नमस्कार, यहाँहरूलाई स्वागत छ मर्कुस फेसबुकमा र लेकबेसी युट्युब च्यानलमा र लेकबेसी फेसबुक पेजमा। आज म पुरु गाउँमा छु। पुरु गाउँमा हाम्रो आदरणीय प्रकाश काकाको फार्ममा आइपुगिसकेको छु र प्रकाश काकाको फार्ममा एकदम गाला जातिको स्याउ चाहिँ एकदम लठम्मै फलेको छ र स्याउ चाहिँ भने सोचे भन्दा पनि बढी फलेको छ। एउटै रुखमा लगभग 100 केजीभन्दा ओभर स्याउ फलेको छ। हाम्रो प्रकाश काकाले चाहिँ कृषिमा धेरै मेहनत गरिरहनु भएको छ र यसपालि पालिकाबाट पनि पुरस्कृत हुनुभएको छ र पालिकाबाट उहाँले धेरै राम्रो राम्रो काम गरेर चाहिँ काकाले चाहिँ एकदम मौरीको घरहरू पनि अनुदान पाउनु भएको छ भने दुईवटा बँदेल पनि अनुदान पाएको छ। र अहिले म प्रकाश काकाको फार्ममा आइपुगिसकेको छु र तपाईँहरूलाई म फार्म भिजिट गराउनेछु। ल, हाम्रो काकाको फार्ममा एउटै बोटमा यति धेरै स्याउ फलेको छ होइन, यति धेरै फलेको छ। हाम्रो काकाजी पनि एकदम टिकटक बनाउनलाई व्यस्त हुनुहुन्छ। ल, यहाँ यस्तो रुख छ, धानी नसक्नु छ। यस्तो एउटा यिनीहरूले अठाइरहेछ काठहरूले, यस्तो यस्तो छ स्याउ भने एकदम धेरै फलेको स्याउ छ। र हाम्रो काकाले चाखिसक्नु भएको छ। काका मिठो छ स्याउ? काकाले चाखिरहनु भएको छ। हाम्रो काकीले टिपिरहनु भनिसकेपछि हाम्रो काकाले अब खानालाई त हाम्रो काका कहाँ पछाडि हुन्छ र होइन काका? आबी ल स्याउ यस्तो यस्तो स्याउ त्यो आमामामा ल यति धेरै छ, यति धेरै छ होइन, यति धेरै स्याउ छ आमा। ल ल ल स्याउ पनि यति धेरै छ होइन। यो एउटा स्याउ हो, यति यति धेरै स्याउ फलेको छ। स्याउ सँगसँगै उहाँले मौरीको घर पनि राख्नु भएको छ। यहाँ मौरीको घर छ, लगभग 30वटा जति छ। उहाँको जानकारी अनुसार उहाँले 30वटा मौरीको घर पनि राखिरहनु भएको छ भन्ने मैले उहाँको फेसबुकबाट जानकारी पाएको छु भने। र यहाँ उहाँले अहिले काकीले चाहिँ यहाँ सिमी लाउने तयारी गर्दै हुनुहुन्छ। यस्तो छ, यस्तो छ। यो एउटा सानो छ, यो लगभग 3 वर्ष जति भयो अरे हाम्रो बुवाले बताउँदै हुनुहुन्छ। 3 वर्षमा 3 वर्ष जति भयो यति फलेको। यस्तो धेरै स्याउ छ। ल माथिबाट यस्तो छ उहाँको के अरे खेती किसान चाहिँ खतरा छ यार, ओ दामी छ। ल हाम्रो प्रकाश काका चाहिँ बेसी हुनुहुन्छ, उहाँको अनुमति बिना मैले भिडियो बनाएँ, काकी हुनुहुँदो रहेछ। ल स्याउको भिडियो बनाएँ। यहाँ फेरि अर्को जातिको स्याउ, कुन चाहिँ जाति होला, लोकल हो कि अब नाम त थाहा भएन। काका हुनुभएको भए एकदम धेरै राम्रो हुन्थ्यो। ओ अरू पनि रहेछ। ओ अलिक थाहा भयो, यहाँ सिमी पनि रोपिरहनु भएको छ। अरू ल ल खाले चाहिँ खानुपर्छ, ल खाले चाहिँ खतरा दिउँ। ल ओ काका ल अरू खानु। ल ल यहाँतिर पनि छ हाम्रो बुवाको चु चु न्याङ्लो बा। ल चुर्याटिम स्याउ ल च्या ल ल नि उहाँ। ल यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। ल ओहो आमा ल यहाँ यति धेरै स्याउ छ। स्याउभित्र हाम्रो दिदीले आलु निकाल्दै हुन्छ। न तिमी त टुवाइन ल तिमी ल आलु पनि यति धेरै छ। आलु सँगसँगै मौरीको घर पनि छ। विशेष गरी यो स्याउबारीभित्र चाहिँ स्याउ सँगसँगै आलु पनि लाउँछ। आलु निकालिसकेपछि अहिले यो सिजन चाहिँ सिमी रोप्ने सिजन भइरहेछ। दिदी र काकी चाहिँ सिमी रोप्दै हुनुहुन्छ अहिले। यहाँ चाहिँ दुईवटा बँदेल छ, बँदेलहरू यस्तो बँदेलहरू यस्तो चाहिँ एउटा माउ र भाले छ। स्याउ चाहिँ एकदम टेस्टी पनि रहेछ, मिठो पनि रहेछ। मैले चाखिसकेको छु, एकदम स्वादिष्ट पनि छ। र स्याउ फलेको छ, तर गाडी व्यवस्थापन, रोडको व्यवस्था अझै हुन सकेको छैन। र स्याउ चाहिँ यो एउटा रुखको चाहिँ स्थानीयमै बिक्री हुन सक्छ होला, बिक्री हुन्छ होला पनि। यहाँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भयो, मनमा लागेको कमेन्टहरू दिन नभुल्नु होला। हस् त, धन्यवाद।